छिटो कुद, छिटो कुद। ल ल ल ल, आइपुग्यो, ल ठाउँमै आइपुग्यो। अह ल है साथीहरू, यो मान्छे बौला जस्तो गरेर किन कुद्या भन्नु होला। म बौलाएर कुद्या होइन के, यहाँ एकदमै सस्तो जग्गा फुत्केला भन्ने डरले चाहिँ कुदिरहेको के भने। ल हेर्नुहोस्, यति बेला तपाईँ हामीले पैसो कमाउने भन्ने कुरो ठुलो छँदै छैन। जो कहिले पनि पैसो चाहिँ कमाइरहेका छौँ, तर त्यो पैसोलाई कहाँ सदुपयोग गर्ने भन्ने कुरा चाहिँ थाहा छैन नि त कतिपयलाई। अब पैसो त कमाइयो, कहाँ लिएर लगानी गर्ने, कता राखेर लगानी गर्ने भन्ने धेरै सोच विचारहरू भइरहेको हुन्छ। अब सोच्नु पर्दैन साथीहरू, तपाईँहरूले पैसा टन्न कमाउनु भएको छ भने जग्गामा लगानी गर्नुहोस्। माटोमा लगानी गर्दा जहिले नि फाइदा नै हुन्छ भन्ने कुरा त तपाईँहरूले बुझ्नु नै भएको होला। यो जग्गामा लगानी गर्दाखेरि तपाईँहरूले घरै बनाउनु पर्छ, घरै बनाएर बस्नुपर्छ भन्ने पनि छैन। एउटा व्यावसायिक हिसाबले तपाईँले यहाँको एउटा टुक्रा लिएर अथवा दुई चारवटा टुक्रा लिएर भोलिको दिनमा भाउ बढ्ने बित्तिकै बेचेर यसबाट व्यापार पनि गर्न सक्नुहुने भयो। त्यस कारणले गर्दा यति बेला काठमाडौँको तारकेश्वर नगरपालिकामा रहेको काभ्रेस्थली स्थित हाम्रो सानो भेरीगोठदेखि ठ्याक्कै तलतिरको यो फाँटमा एकदम सस्तोमा जग्गा आइसकेको छ। त्यस कारणले गर्दा एकदम छिटो गर्नुहोला। यो प्लटिङ भएको धेरै समय भएकै छैन। आज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नि त, यहाँ हाम्रो पिचहरू गर्न बाँकी नै छ। यो सबै पिच भएर आउँछ यो जुन चाहिँ बाटो छ। यति बेला हामीसँग लगभग टोटल चाहिँ 21वटा टुक्रा रहेको छ यहाँ घडेरीको, र यो 21वटा टुक्रा मध्येमा 8-9वटा टुक्रा त गइ नै सकेको छ। यो प्लटिङमा विशेष गरी दुई किसिमको बाटो छ, 20 फुटे बाटो र 13 फुटे बाटो रहेको छ। र 20 फुटे बाटोतिरको जग्गा जति पनि छ त्यो गइसकेको छ र अब बाँकी रहेको छ 13 फुटेतिरको। र यहाँ तपाईँहरूको ढलहरू या पानी बग्नको लागि सबै कुराहरू पहिला नै व्यवस्थित गरिएको छ। यदि यो जग्गा लिनुभयो भने तपाईँहरूलाई एकदमै सहज, कुनै पनि के गर्नुपर्ने होइन, भोलि बाटोको समस्या, बिजुली बत्तीको समस्या भन्नुपर्ने ठाउँै छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यो पछाडिको ब्याकग्राउन्डतिर, यतातिरको जुन ब्याकग्राउन्डहरू यहीँनिर बस्ती छ होइन, सबै बस्तीहरू छ। तपाईँहरूलाई विशेष गरी म तपाईँहरूलाई मूल्यको विषयमा जानकारी गराउनेछु। यहाँ चाहिँ घडेरी विभिन्न किसिमका टुक्रा बनाएर निकालिएको छ। कुनै चाहिँ धेरैजसो हाम्रो सबै चाहिँ एउटा चार कुने आकारमा निकालिएको छ भने यो एउटा चाहिँ अलिकति एल आकारमा निकालिएको छ। र तपाईँहरूलाई यहाँको जग्गा लिनु परेमा कुनै पनि समस्या छैन। प्रत्येक घडेरीको टुक्रामा प्रत्येक चाहिँ नि यहाँको जग्गामा बाटोले छोएको छ र बाटो बनाइएको छ। त्यस कारणले गर्दा यदि तपाईँहरूले पनि जग्गा किन्ने सोच बनाइराख्नु भएको छ होइन, यो जग्गा किन्नुपर्छ भन्ने मानसिकता बनाइराख्नु भएको छ भने एकदमै तपाईँको चाहिँ 20 फुटे बाटोले छोएको जग्गा आएर तपाईँहरूले लिन सक्नुहुनेछ। अब फेरि कतै भिरालो छ, कतै केही छ भन्नु होला, त्यस्तो पनि छैन, एकदम सम्म ठाउँमा रहेको। अब तपाईँलाई चाहिँ गाउँको फिल गराउनुहुन्छ भने फेरि ठ्याक्कै योदेखि उतापट्टि भित्ता साइडमा हेर्नुभयो भनेपछि तपाईँको गाउँको फिल पनि ल्याउने छ। यहाँको यो इन्भाइरोमेन्ट चाहिँ एकदमै गजबको छ। तपाईँको यो ब्याकग्राउन्डमा चाहिँ तपाईँ चाहिँ एउटा गाउँको फिल गर्ने होइन, बेलुकातिर टक्क चाहिँ गएर, बेलुका भन्नाले पनि हाम्रो यो गर्मी समयको बेलामा हुन्छ नि, गर्मी समयको बेलामा तपाईँको यहाँनिर घर छ, अब यसो गएर चाहिँ रुखको छारे मुनितिर हावा खाउँ भन्नलाई पनि गजबको ठाउँ होइन। अब फेरि त्यो भनिरहँदाखेरि कहाँ जङ्गलमा लिएर बनायो यसले भिडियो भन्नु होला, प्रचार गर्यो भन्नु होला। अब यतातिर यहीँनिर हेर्नुहोस्, तपाईँको यत्रो गाउँहरू बस्तीहरू बसिराखेका छ, धेरै नयाँ नयाँ घरहरू उठिरहेका छन्। अब तपाईँहरूले यहाँ आउनुभयो, यो जग्गा लिनुभयो भने फाइदा नै फाइदा छ है त। यो जग्गा विशेष गरी हाम्रो सुनिल बलामी दाईले चाहिँ नि प्लटिङ गर्नुभएको हो र यो उहाँले एकदमै महँगोमा, उहाँले आफ्नो एक हिसाबले भन्दा उहाँले चाहिँ एउटा अलिकति बजेट धेरै नै खर्च गरेर थोरै सस्तोमा चाहिँ अलिकति फाइदा खाएर मात्रै बेचिराख्नु भएको छ। यहाँ आफूले दुःख गरेको आफ्नो दुःख उठाएर मात्रै बेचिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो जग्गा लिन चाहनुहुन्छ भने यो जग्गाको मूल्य रहेको छ जम्मा कति होला त? क्यास गर्नुहोस्, जम्मा 24 लाख, 24 लाख हो साथीहरू। तपाईँहरूले यो जग्गा पाउँदै हुनुहुन्छ जम्मा 24 लाखमै।
यदि तपाईँको यहाँ फेरि टुक्रा टुक्रा अनुसार छ, 24 लाख, 25 लाख, 26 लाखसम्म छन् है। तिन तिन किसिमका छन्। यहाँ चाहिँ कुन बाटो कतापट्टिबाट र कुन टुक्रालाई कतिमा बेच्ने भन्ने कुराहरू पनि हुन्छ। तपाईँको यहाँ 21वटा टुक्रा घरहरू हुने भनेको त केही नभए पनि तपाईँहरूलाई यहाँ चाहिँ एउटालाई व्यवसाय गर्ने चोक जस्तो पनि त होला होइन र? त्यो भएको कारणले गर्दाखेरि त्यस्तो जग्गालाई पनि अलिकति महँगो पर्ने कि अथवा के हुने त्यो हिसाबको चाहिँ यहाँ हिसाब किताब गरेर राख्नुभएको होला दाइहरूले। अब यता यत्रो छ तपाईँहरूको यो 20-21वटा टुक्राहरूमा त भोलि चाहिँ नि एकजनाले व्यापार एक दुईवटा चाहिँ सानसानो व्यापारहरू पनि गर्न मिल्ने ठाउँ छ। ल साथीहरू, 8-9वटा यहाँको जग्गाको टुक्रा चाहिँ बिक्री भइसकेको छ होइन। यदि तपाईँहरूलाई चाहिँ यहाँको अरू बाँकी रहेका टुक्राहरू किन्नुपर्छ, किन्न चाहनुहुन्छ भने मैले यही भिडियोको तल डिस्क्रिप्सन मुनि चाहिँ नम्बर राखिदिएको छु। हाम्रो त्यहाँ जुन चाहिँ जग्गावाला भनेर राखिएको नम्बरमाथि यदि तपाईँले डाइरेक्ट कल गर्न चाहनुहुन्छ भने जग्गावाला भनेर राखिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यदि होइन हामी कपिलजी तपाईँको मार्फत चाहिँ जान चाहन्छौँ भन्नुहुन्छ भने सरी, तपाईँको मार्फत जान चाहन्छौँ भन्नुहुन्छ भने चाहिँ म पनि तपाईँहरूलाई यहाँ ल्याइदिन्छु। धेरै टाढा पनि होइन, मेरो घरदेखि पनि यहाँ नजिकै हो। तपाईँहरूले मेरो गेटअप पनि देखिसक्नु भएको छ कि म यत्तिकै यहाँनिर समयले भ्याउने भएको कारणले गर्दा यो अब यो कट्टुसँगै हाबुसँगै आइराखेको छु, चप्पलसँगै आइराखेको छु, ठ्याक्कै यहाँनिर नजिकै हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ मलाई सम्पर्क गरेर होइन कपिलजी ल तपाईँले देखाइदिनु पर्यो जग्गा भन्नुहुन्छ भने पनि म त्यो अनुसारले तपाईँहरूलाई मलाई कल गर्नुभयो भने मेरो नम्बर पनि त्यहाँ राखिएको हुन्छ। विज्ञापनका लागि अथवा चाहिँ युट्युब च्यानलहरूका लागि कुनै पनि व्यापार व्यवसायका लागि भनेर चाहिँ राखिएको नम्बर त्यहाँ मेरो फर्स्टमा राखिएको नम्बर हुन्छ। त्यो नम्बर चाहिँ मेरो हो र त्यसमा तपाईँहरूले कल गरेर कपिलजीले देखाइदिनु नै पर्यो भन्नुहुन्छ भने नि देखाइदिउँला। अथवा चाहिँ कोही विदेशतिर हुनुहुन्छ, कोही मेरो शुभचिन्तक आफ्नो आफन्तहरू इष्टमित्रहरू पनि कोही हुनुहुन्छ भने तपाईँहरूले बाहिरी देशबाट नै यहाँ बयाना गर्न अथवा यो जग्गा किन्न चाहनुहुन्छ, तपाईँहरूको आफ्नो मान्छेहरू पठाउन चाहनुहुन्छ भने पनि पठाउन सक्नुहुनेछ। र साथै चाहिँ तपाईँहरूले होइन हामी आफै डाइरेक्ट जग्गावालासँग नै कुरा गर्छौँ भने पनि तपाईँहरूको त्यहाँ नम्बर राखिदिएको छु मैले। त्यसैमाथि तपाईँहरूले जग्गावाला दाईलाई चाहिँ कल गर्न सक्नुहुनेछ। सुनिल बलामी दाई भनेर मैले त्यहाँ लेखिदिएको हुन्छु, त्यस नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ। ल साथीहरू, पैसो कमाइराख्नु भएको छ तर पैसाको सदुपयोग भइरहेको छैन, पैसालाई तपाईँले सही ढङ्गले चलाउन सक्नु भएको छैन, एकदम फजुल खर्चतिर गइरहेको छ, त्यो पैसा अब ब्याङ्कमा छ, निकाल्दै खाँदै निकाल्दै खाँदै गरिराख्नु भएको छ भने बेलैमा यो जग्गामा लगानी गर्नुहोस्। यो जग्गा आयो जम्मा 24 लाखदेखि 25 लाखसम्मका 26 लाखसम्मका टुक्राहरू छन्, मैले अघि पनि भनिसकेँ। त्यस कारणले गर्दा यदि तपाईँहरू जग्गामा लगानी गर्नुहुन्छ भने तुरुन्तै लगानी गर्नुहोला र 24 लाखदेखि 25 लाख रुपियाँ प्रत्येक एउटा घडेरीको भनेर चाहिँ नसोध्नुहोला है त। फेरि तपाईँहरूले चाहिँ नि मलाई गाली गर्नुहोला। हेर्नु साथीहरू, एउटा घडेरीको जम्मा 24 लाख रुपियाँमा आयो भनेर भन्यो भन्नुहोला है, त्यो चाहिँ होइन। यो चाहिँ आनाको 24, 25, 26 चलेको छ है त। एक आनाको चलेको छ र यहाँ आनाका टुक्राहरू चाहिँ तपाईँको 4 आनामा निकालिएका टुक्राहरू थिए र 4 आनाका टुक्राहरू गइसकेका छन् भने अब चाहिँ 3.75 आना, 3.5 आना र 3 आनाका टुक्राहरू रहेका छन्। यी टुक्राहरूलाई तपाईँले लिन चाहनुहुन्छ भने छिट्टै नै सम्पर्क गर्नुहोला है त। ल, धन्यवाद।